टकमा स्वागत छ। दर्शकबिन, हामी एसटिभी टकमा विभिन्न क्षेत्रलाई समेटेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया अहिले कोभिड-19ले पारेको प्रभाव र यसबाट कति प्रभावित परेका छन् यो विषयलाई मुख्य प्राथमिकता दिएर हामी कुराकानी बहस गर्ने गरेका छौँ। अहिले मुख्यतया निजी क्षेत्र निकै प्रभावित बनेको छ कोभिड-19का कारण। असोज 1 गतेपछि विभिन्न निजी क्षेत्र होटल व्यवसाय लगायतका अन्य व्यवसाय खुलेसँगै त्यसपछि होटलहरूमा कस्तो छ आवत जावत? अहिले त आन्तरिक उडान पनि सुरु भइसकेको अवस्था छ। यो कारणले बाहिर क्षेत्रबाट आउने अब सवारी साधन पनि खुलिसकेको अवस्था छ। अहिले व्यापार व्यवसाय कति केही सहज स्थितिमा पुगेको अवस्था छ कि के छ अवस्था, प्रभावित नै छ? यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर। उहाँसँग हामी समग्र व्यापार व्यवसाय र अहिले कसरी सुरक्षित भएर व्यवसायले व्यापार गरिरहेका छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्ष, स्वागत छ।
धन्यवाद।
1 गतेपछि होटल व्यवसाय पनि खुलिसकेको अवस्था छ, यातायात पनि खुले अहिले र हवाई उडान पनि आन्तरिक उडान खुलिसकेको अवस्था छ। अहिले जुन किसिमले समग्र होटल व्यवसाय सबैभन्दा बढी प्रभावित भएको छ, यो 1 गतेपछि जुन खुल्यो होटल व्यवसाय त्यसपछि केही सहजतिर गयो कि मान्छेहरू होटलमा आइरहेको छ अवस्था छ कि के छ?
यसमा के छ भनेपछि जुन हिसाबले हामीले पछिल्लो चरणमा होटल, यातायात सबै कुराहरू खोल्ने भनिसकेपछि जुन हिसाबले हामीले सोचेको थियौँ, अब होटल व्यवसाय सुरु गरेपछि होटल व्यवसाय चल्ला, केही मुभमेन्ट बढ्ला भन्ने कुराहरू थियो, त्यो केही पनि भएको छैन। किन भनेपछि हामीले आज असोज 1 गतेदेखि होटल खोलेको 12 गते भइसक्यो, कुनै पनि त्यस्तो रुमहरू जाने कुराहरू अन्य कुराहरू केही पनि छैन। दुई तिनवटा तिन चारवटा रुम एकदम मिनिमम। किन भन्दाखेरि होटल व्यवसाय अहिले पूर्ण रूपमा सञ्चालन हुनको लागि त सभा सम्मेलन गोष्ठी सेमिनारहरू चल्नु पर्यो र अन्तर्राष्ट्रिय नाकाहरू चल्नु पर्यो, मान्छेको आवतजावत बढ्नु पर्यो, त्यसपछि मात्रै चल्ने अवस्था। खासै जुन हिसाबले चल्नुपर्ने त्यही हिसाबले व्यवसाय चलेको अवस्था छैन।
अहिले होटलमा कुन क्षेत्रका मानिसहरू आइरहेको अवस्था छ त?
त्यस्तो केही अहिले बाहिरको मान्छे आवतजावत गर्ने त्यस्तो मान्छेहरू छैन। अहिले सामान्य कुनै अब पहाडतिरबाट कुनै खरिद बिक्री गर्ने यताउता गर्ने त्यस्तो मान्छेहरू मात्रै आइरहेको छन्। र अब जुन हिसाबले हिजोका दिनमा इन्डियन पर्यटकहरू आउने कुरा, जुन काठमाडौँबाट आउने कुराहरू, त्यस्तो गरेर सभा सम्मेलनहरू एनजिओ आइएनजिओको त्यस्तो कोही पनि आएको छैन। सामान्य अब लोकल मान्छेहरू मात्रै अलिकता अब यत्रो महिनादेखि लकडाउन भइसकेपछि अब जाउँ यसो के कसो छ भनेर बुझ्नुको लागि मात्रै आएको छन्। अब तैपनि अब पूर्ण रूपमा अब अहिले पनि आश्वस्त हिसाबले अब पूर्ण रूपमा अब जुन अब लकडाउन थियो भइसकेपछि अब पछिल्लो दिनमा जुन कोरोना सङ्क्रमित दिनानुदिन थपिरहेको अवस्था, त्यसको भयभीतले पनि अहिले जुन हिसाबले आउनुपर्ने त्यो हिसाबले आएको छैन।
आएका ग्राहकहरूलाई सुरक्षित तरिकाले बसाउन कसरी भूमिका खेलिराख्नु भएको छ कोरोना भाइरसबाट बच्नका लागि?
अब यसमा त के छ भनेपछि जुन हाम्रो नेपाल टुरिज्म बोर्डले पनि यता होटल व्यवसायहरू कसरी सञ्चालन गर्ने एउटा मापदण्ड बनाएको छ। अब उहाँहरूलाई गेस्टहरूलाई आइसकेपछि पूर्ण रूपमा हामीले उहाँहरूकै सामनेमा रुमहरूलाई सेनिटाइजर गरिदिने र वेटरहरूलाई र स्टाफहरूलाई ग्लोभ्सहरू, पन्जाहरू र मास्कहरू लगाएर त्यसरी हामीले व्यवस्थित तरिकाले राख्ने गरेको छौँ। अहिले तत्काललाई उहाँहरूको जुन अब डब्लुएचओले तोकेको मापदण्ड छ त्यसरी अगाडि बढेका छौँ।
जुन अब होटल व्यवसाय त चल्यो एक गतेबाट, त्यसपछि हवाई उडान पनि चले, यातायात पनि चलेका छन्। अब होटलमा ग्राहक नै आउँदैनन् भनेपछि एक किसिमले लकडाउन पूर्ण रूपमा खुले जस्तो र अर्को किसिमले त्यो व्यवसाय त्यसै घाटामा रहने अवस्थाले कस्तो अवस्था पुग्छ भोलिको दिनमा, यही अवस्था रहनु हुन्छ?
यही अवस्थामा भन्यो भने त हामीले विभिन्न चरणमा हामीले नेपाल सरकारसम्म जुन अब हाम्रो होटल व्यवसायको जुन मागहरू हामीले राखिरहेका छौँ, अझै पनि साल 6 महिना अब कोरोनाको अवस्था अहिले पछिल्लो समयमा के छ भने दिनानुदिन बढिरहेकोले गर्दाखेरि हामीलाई अझ पनि जब पूर्ण रूपमा कोरोना मुक्त हुँदैन, सङ्क्रमण मुक्त नहुँदैसम्म अझै पनि हामीलाई साल 6 महिना कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले जुन अब जो ब्याङ्कको ब्याज तिर्नुपर्ने कुरा हामीले तिरिरहेका छौँ, बिजुलीको बिल तिर्ने कुरा तिरिरहेका छौँ, मजदुरहरूको कर्मचारीको तलब दिनुपर्ने कुरा हामी तिरिरहेका छौँ, यो कुरामा पनि कुनै पनि अहिलेसम्म डिसिसन नेपाल सरकारले गरेको छैन। यस्तै अवस्था हो भनेपछि हामीले जुन अब अहिले पनि 2 वर्षसम्मको लागि हामीले पूर्ण रूपमा ब्याज मिना गर्न सकेपछि मात्रै होटल व्यवसायहरू अलिकता उठ्न सक्छन् र जाग्न सक्छन् र बाँच्न सक्छन्। नभए स्थिति अहिले पनि थुप्रै व्यवसायहरू प्लान भइसकेको अवस्था र बन्द भइसकेको अवस्था छ होटल व्यवसायहरू। यो कुराहरू राज्यले ध्यान दिनुपर्ने हुन्छ, कसरी उकास्ने भन्ने कुराहरू उहाँहरूले सोच्नुपर्छ। यो कुरा हामी माग राखिरहेको छौँ दिनानुदिन।
जुन लकडाउन भयो र ब्याङ्कले पनि केही सताए पनि अहिले लकडाउन छ भनेर त्यति प्रेसर नदिएको अवस्था, जस्तो अहिले होटल धमाधम खुलिसकेको हिसाबले खुलेको अवस्थामा त अब झन् ब्याङ्कले अलि प्रेसर दिने पनि बढ्यो होला नि।
ब्याङ्कहरूले आफूले जुन प्रेसर दिनुपर्ने लिनुपर्ने पैसाहरूको लागि उहाँहरूले ताकेदा गर्न छोड्नु भएको छैन। जुन व्यवसायहरूलाई ब्याङ्कबाट पैसा लिएको छ उहाँहरूलाई रिस्ट्रक्चर पुरानै कर्जामा थप कर्जा दिएर त्यसरी असुल गरेको अवस्था त्यो कहिलेसम्म थेक्छ? ल 2-4 महिना 5-6 महिना थेक्ने हो, वर्षौँ दिनसम्म यस्तै गएपछि व्यवसायहरूले थेक्नुपर्ने कन्डिसन छैन। हामीले पनि आजको दिनमा जुन हिसाबले होटल व्यवसाय सुचारू होला भन्ने सोचेको थियौँ, यस्तै अवस्था रह्यो भने त हामीले 2-3 महिनामै हामीले होटल बन्द गरेर बन्द गर्न फाइदा छ, चलाउन चाहिँ घाटा छ हामी।
समग्र जिल्लाभरिको व्यवसायको अवस्था के छ? लकडाउन खुलिसकेपछि केही सामान्यतिर फर्क्यो कि के छ अवस्था?
अहिले पनि के छ भनेपछि जुन हिसाबले व्यापार व्यवसाय पूर्ण रूपमा सुचारू हुनुपर्ने हो त्यो भएको अवस्था छैन। किन भनेपछि मान्छेहरू एकदम भयभीत छन्। किन भन्दाखेरि यो कोरोना सङ्क्रमणले गर्दा दिनादिन बढिरहेको अवस्थालाई हामीले आफ्नो व्यापार व्यवसाय त खोल्यौँ, जुन हिसाबले व्यापार व्यवसाय हुनुपर्ने हो त्यो भइरहेको छैन। किन भनेपछि मान्छे अझै पनि जुन अब मुभमेन्ट जुन हिसाबले व्यवसाय दसैँ तिहार आइरहेको छ त्यसले गर्दाखेरि जुन व्यापार हुनुपर्ने थियो अहिले पनि व्यापार व्यवसाय खोलेको मात्रै छ। उद्योग धन्दा कल कारखानाहरू पनि कई उद्योग धन्दा कल कारखाना अहिले पनि बन्द भएको अवस्था छ। लगभग 60% मात्रै सुचारू भएको अवस्था छ। किन भन्दाखेरि अब जुन मान्छे आवजावत नै भएको छैन, जुन मान्छे अहिले जुन डरले अब जो कोरोनाको उसले गर्दाखेरि त्यसरी आवजावत अहिले भएन, जो मान्छे गन्तव्य स्थानमा रोकिएको मान्छे तिनीहरू मात्रै चहल पहल छ। यसले गर्दाखेरि व्यवसायहरू पूर्ण रूपमा जुन हिसाबले सन्तुष्टि हुनुपर्ने हो, जुन हिसाबले व्यापार व्यवसाय चल्ला भन्ने आश गरेको थियो त्यो अहिले त्यो पनि अहिले भएको छैन।
जुन अस्ति केही दिन अगाडि ज्ञापन पत्र पनि बुझाउनु भएको थियो तपाईँले जिल्ला प्रशासन कार्यालयमा, जुन भारतीय कामदार नहुँदा अझ व्यापार व्यवसाय प्रभावित भयो भनेर, हाम्रा बढी कुन क्षेत्रमा भारतीय कामदारको आवश्यकता पर्थ्यो, कुन क्षेत्र त्यो कारणले प्रभावित भयो?
यसमा के छ भनेपछि भारतीय कामदारहरू हाम्रो कुन कुन क्षेत्रमा पर्छन् भनेपछि हाम्रो जुन यहाँको उद्योग प्रतिष्ठानहरू जुन जुन छन्, जुन उद्योग प्रतिष्ठानहरूमा जस्तै होजियारी भयो, पोल्ट्री भयो, ठुल्ठुलो यो बिस्कुट फ्याक्ट्रीहरू भयो, राइस फ्याक्ट्रीहरू, यसमा के हुन्छ भनेपछि अपरेटरहरू जम्मै उहाँकै बाहिरबाट नै ल्याउनु पर्ने हुन्छ, इन्डियाबाट नै आइरहेको हुन्छ। जस्तै निर्माण सम्बन्धी भनौँ हजुर, जुन यो प्लम्बरहरू, सेन्टरहरू, जुन कालोपत्रे गर्ने इँटा भट्टामा हुने जुन मजदुरहरू हुन्छ सबै इन्डियाको। किन भन्दाखेरि उनीहरूको जुन मेन मान्छे हुन्छ, जुन मेन मान्छे अपरेटरहरू, उसले आएपछि त्यो पूर्ण रूपमा सञ्चालन गरेपछि त्यसमा अरू त्यो ल्याउन नपाउँदाखेरि हामीले के छ भने चाहिँ उद्योग धन्दाहरू पनि सञ्चालन गर्नु पाएको छैन। एकजना जो मान्छे कुनै उसमा काम गर्छ, होजियारीमा काम गर्छ भने चाहिँ त्यसको अन्डरमा 5-7 जना हुन्छ, ती मान्छेहरू पनि अहिले बेरोजगार भएर काम नगरेर बस्नु परेको अवस्था छ। हामीले त्यही हिसाबले मुख्यमन्त्री कहाँ एउटा माग गरेर उहाँहरूलाई अब जुन हिसाबले हाम्रो व्यापार व्यवसाय बन्द भइरहेछ, उद्योग धन्दा बन्द भइरहेछ, तिनी त्यो सञ्चालन गर्नको लागि पनि हामीले तिनीहरूलाई ल्याउनु पऱ्यो भनेर त्यही हिसाबले हामीले माग राखेका छौँ। सम्भवतः यो आज भोलिमै समाधान हुन्छ होला। जति पनि हाम्रो रेकर्डहरू हामीले डाटाहरू लिइरहेका छौँ, जहिले बन्द भइरहेको उद्योग कारखानाको लागि खोल्नको लागि मान्छेहरू ल्याउनु पऱ्यो भन्ने कुराहरू त्यही हिसाबले हामीले माग राखेको अस्ति।
उहाँहरूलाई यहाँ ल्याउनका लागि कसरी उहाँहरूलाई सुरक्षित ल्याउने, उहाँको चेक जाँच गराएर ल्याउने, कसरी ल्याउने भन्ने प्रस्ताव राख्नु भएको छ?
उहाँहरूलाई त अब जुन अब टेस्टिङको कुरा छ, उहाँहरूको रिपोर्टहरू आइसकेपछि उहाँहरूलाई एउटा उद्योग धन्दामा जस्तो जुन हिसाबले एउटा मापदण्ड तोकेको छ त्यही हिसाबले राख्ने र उहाँहरूको चेकिङ टेस्टहरू गरेर त्यसरी ल्याउनु पर्ने कुरा छ। किन भन्दाखेरि अब दसैँ तिहार मुखमा आइरहेको छ, बन्द भएको व्यापार व्यवसायलाई सुचारू गर्नुपर्नेछ। यो कुराहरू हामीले सुरक्षाका मापदण्डहरू अप्नाउने कुराहरू त उद्योगी व्यवसायहरू कसैले पनि त्यसमा चुकेको छैन। त्यहाँहरूले देखिराख्नु भएको छ। एउटा बजारमा पनि अहिले खालि जुन अब भिडभाड छ त्यो व्यवसायहरूमा भिडभाड छैन। जुन बजारमा देखेको एउटा मुभमेन्ट मात्रै छ, सरकारी कार्यालयहरू, ब्याङ्क वित्तीय संस्थाहरूमा त्यहाँ मात्रै अहिले मुभमेन्ट छ। व्यवसायहरूमा त्यस्तो व्यापार भएको पनि छैन, त्यस्तो मुभमेन्ट पनि छैन। र हामीले जुन अब आफ्ना उपाय, सुरक्षाका उपायहरू अप्नाउने कुराहरू पूर्ण रूपमा पालना गरेर हामी अगाडि बढेका छौँ।
त्यसो भए व्यवसायका तर्फबाट त्यो सुरक्षाका उपाय अपनाउने कुरामा कुनै कमी भएको अवस्था होइन।
छैन। किन भन्दाखेरि हामीले उद्योग वाणिज्य सङ्घले हिजोका दिनदेखि विभिन्न चरणमा अहिले यो कोरोनाको उसमा जुन अब महामारी फैलिएको छ यसलाई हामीले अब झेल्दै भोग्दै अहिले त लगभग 7 महिना पुगिसक्यो। यसमा व्यवसायहरूले जुन कुराको चुनौती सामना गर्नुपर्ने हो, जुन सुरक्षाका मापदण्ड अप्नाउनु पर्ने हो, त्यसको पूर्ण पालना गरेको छ। तपाईँहरूले देखे हेरे पनि हुन्छ। व्यवसाय हामीले टाइम टाइममा सचेत पनि गरेका छौँ। बजारमा प्रत्यक्ष रूपमा डोर टु डोर अनुगमन गर्ने कुराहरू र हामीले अब जुन उहाँहरूलाई एउटा सुरक्षाका मापदण्ड अप्नाएको छ कि छैन भनेर अनुगमन गर्ने कुराहरू सबै कुराहरूलाई उहाँहरूलाई हामीले सचेत गरिरहेका छौँ र यो कुराहरू हामीले माइकिङ समेत गरिरहेका छौँ र अन्य एफएमहरूमा पनि दिइरहेका छौँ। यो कुराहरू तपाईँहरूको उपाय, सुरक्षाका उपायहरू अपनाएर मात्र व्यापार व्यवसाय सञ्चालन गर्नुहोस् भनेर हामी त्यसमा लागि परेका छौँ।
त्यसो भए सुरक्षित तरिकाले व्यापार व्यवसाय तपाईँले गरिराख्नु भएको छ। फेरि एउटा हल्ला पनि चलिरहेको छ, दसैँ तिहार नजिकै गर्दा फेरि एक महिना लकडाउन हुन्छ कि देशभरि भन्ने हल्ला भएको छ। फेरि अझै लकडाउन हुने हो भनेपछि कसरी धान्न सकिने अवस्था के छ?
अब के छ भने व्यापार व्यवसायहरूले अब लकडाउन गरेर कुनै निषेधाज्ञा गरेर अब हामी व्यापार व्यवसाय बन्द गरेर अब पार लाग्नेवाला छैन। किन भनेपछि हिजोका दिनमा हामीले दुई दुईचोटि यो एकचोटि लकडाउन एकचोटि निषेधाज्ञा झेलिसकेको छ। हो, अवश्य पनि अब दसैँ तिहार आइरहेछ। यो एउटा के हो भनेपछि व्यापार व्यवसायहरूको अहिले पनि 60 देखि 70% बिजनेस हुने भनेको दसैँ तिहारमा मात्र हो। त्यसले गर्दाखेरि हामीले अहिले लगानी गर्ने व्यवसायहरूले अहिले लगानी गर्छ, भोलि बन्द गरिदियौँ भनेपछि त्यो लगानी त्यत्तिकै जाम हुने भयो। त्यसले गर्दाखेरि एउटा सशङ्कित भएको अवस्था छ। हामीले विभिन्न अब चरणमा हामीले जिल्ला प्रशासन मार्फत अब लकडाउन निषेधाज्ञा मात्रै विकल्प होइन, यसको विकल्पमा जानुपर्छ भन्ने हामीले माग राखिरहेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ लकडाउन नहोस् भन्ने कुराहरू हामीले सचेत गराएर उहाँहरूलाई अब लकडाउन गरेर कुनै साध्य पनि छैन। किन भन्दाखेरि उपभोक्ताहरू व्यवसायहरू सबै सचेत भइसकेका छन्। कोरोना भन्ने कुराहरू त अब के रहेछ भन्ने कुरा सबैले बुझिसकेको छ। सबैले आफ्नो सुरक्षाका मापदण्डहरू अपनाएर आफू सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। यो हामीले बन्द गरेर कुनै पनि अब काम छैन।
फरक प्रसङ्ग, यो विगत केही दिन पहिले कञ्चनपुर प्रशासनले आफ्नो सुरक्षा निकाय खटाइसकेको अवस्था थियो, किनकि त्योभन्दा अगाडि कैलालीको सुरक्षाकर्मी थियो त्यो क्षेत्रमा। त्यसपछि कञ्चनपुरले सुरक्षाकर्मी खटाएसँगै त्यहाँ व्यवसायले कै झन्झट भोग्नु परेको अवस्था, झन्झट भोग्नु पर्यो भन्ने आएर तपाईँहरूबाटै आइरहेको हो। अहिले कहाँ पुग्यो, के छ यसको तपाईँहरूले छलफलका प्रक्रियाहरू प्रशासनसँग समन्वय गरिरहेको अवस्था छ कि के छ अवस्था कहाँ छ?
हो, यसमा चाहिँ के छ भनेपछि हो अवश्य पनि यसमा जुन हामी व्यवसायहरूले झेल्नुपर्ने समस्याहरू झमेलाहरू विगतको दिनभन्दा जुन हिसाबले सुचारू भइरहेको थियो, जुन कैलालीको प्रशासनले त्यहाँ सुरक्षा निकायहरूले जुन त्यो नियन्त्रणमा लिएको थियो, त्यो अहिले कञ्चनपुरको जिल्ला प्रशासनले त्यो केही भाग चाहिँ उनीहरूले आफ्नो नियन्त्रणमा लिइसकेपछि जुन हिसाबले हिजोका दिनमा सुचारू भइरहेको थियो गाडी घोडाहरू मान्छेको आवत जावत गर्ने कुराहरू, त्यो अहिले पछिल्लो चरणमा त्यो एकदम विवाद भइरहेको अवस्था र जुन अब निश्चित समय तोकेको अवस्थाले गर्दाखेरि यो कुराहरू हिजो अस्ति मात्रै हामी डेलिगेसन गएर मुख्यमन्त्रीज्यू कहाँ उहाँलाई जब हामीले हाम्रो व्यवसायहरूलाई त्यहाँ आउनुबाट वञ्चित हुनुभयो र जुन गाडीहरू मालवाहक गाडीहरू पनि 10 to 5 मात्र आउने कुरा निश्चित समय तोकेको रहेछ। यो कुराहरू हाम्रो मुख्यमन्त्रीज्यूले पनि थाहा नपाउनु भएको छ। मैले त दुईटै जिल्लाको सिडिओ साहबलाई ल्याएर यो समस्या समाधान गरिसकेको, अझ समस्या छ भन्ने कुराहरू उहाँले राख्नुभयो। हो, समस्या भइरहेछ। किन भन्दाखेरि त्यसले 10 to 5 गर्दाखेरि त्यहाँ आएको गाडीहरू लगभग लगभग 2 दिनसम्म होल्ड बस्नुपर्ने अवस्था छ। हिजोको दिनमा के हुन्थ्यो भने चाहिँ भन्सारमा आइसकेको गाडीहरूले बेलुका 6, 7, 8 बजीसम्म आउनु पर्ने नेपाल उसमा इन्डियाले जति बेला पनि छोडिदिन्थ्यो। अहिले चाहिँ जुन त्रिनगर नाकामा जुन कञ्चनपुर जिल्लाको जुन सुरक्षा निकायहरू सशस्त्र प्रहरी व्यवस्था छ उहाँहरूले नै अब 10 to 5 भन्दा अगाडि नछोड्नु भन्ने कुराहरू गरेका रहेछ। त्यसले गर्दाखेरि एकदम यहाँ शास्ति झेल्नुपर्ने एकदम समस्याहरू यो जुन अब कस्टिङ बढ्ने कुराहरू, त्यसले गर्दाखेरि हामीले यो हर्जाना तिर्नुपर्ने गाडीहरूको कुराहरू यो झमेला छ। आज पनि यो मामलामा आज पुरानो सिडिओ साहब कञ्चनपुरको सिडिओ साहबलाई र यहाँको सिडिओ साहबलाई राखेर समस्या समाधान गरिसके मुख्यमन्त्रीले भन्नुभएको थियो। नयाँ सिडिओ साहब आएको छैन, आइसकेपछि मेरो समन्वय भएको छैन, फेरि पनि त्यो समस्या छ भनेर आजै पनि हाम्रो मुख्यमन्त्री कार्यालयमा यो सम्बन्धी महेन्द्रको कञ्चनपुरको सिडिओ साहब र कैलालीको सिडिओ बसेर हामी उद्योग वाणिज्य सङ्घको हामी बसेर त्यो समस्याको समाधान गर्नेतिर अगाडि बढिरहेका छौँ।
त्यसो भए व्यवसायका समस्या समाधानप्रति उद्योग वाणिज्य सङ्घले भूमिका खेलिरहेको अवस्था हो।
अवश्य पनि यो त व्यवसायको हकहित गर्ने संस्था भइसकेको छ। व्यवसायका समस्याहरू पिरमर्काहरू के छन् त्यसलाई समाधान गर्ने त हाम्रो दायित्व नै हो।
अन्तमा कोरोना भाइरसका बीच व्यवसाय सहज रूपमा सञ्चालन गराउनका लागि र सुरक्षित तरिकाले व्यापार व्यवसाय गराउनका लागि कैलाली उद्योग वाणिज्य सङ्घले विगत भनौँ 5-7 महिना बितिसकेको छ। त्यो बेलादेखि बिचबिचमा केही किराना पसल पनि खुल्यो, त्यो बिचदेखि अहिलेसम्म कसरी अग्र भूमिकामा रहेर काम गरिरहेको छ?
यसमा अब कैलाली उद्योग वाणिज्य सङ्घले हामी विभिन्न चरणमा यसो जनचेतना, कोरोना सम्बन्धी जनचेतनामूलक फैलाउने कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। अहिले पनि हामीले प्रत्यक्ष डोर टु डोर गएर जुन अब व्यापार व्यवसाय हो, हामीले आफ्नो सुरक्षाका मापदण्डहरू अपनाएर नेपाल सरकारको तोकेको मापदण्ड अनुसार अपनाएर हामी व्यापार व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ, तपाईँ हाम्रो कारणले गर्दाखेरि कसैलाई पनि त्यस्तो असर नहोस् र जुन हामीले सन्देश दिनुपर्ने कुरा हो कैलाली उद्योग वाणिज्य सङ्घले निरन्तर दिइरहेको छ। मैले अघि पनि भनिसकेँ, एफएमहरू होस्, रेडियोहरू होस्, सबै सुरक्षाका उपायहरू अपनाएर व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ। दसैँ तिहार नजिकै रहेछ, अब भिडभाड मुभमेन्टहरू बढ्ने कुराहरूमा यसमा सबैले आफ्नो ठाउँबाट सचेत भएर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद कुराकानी।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर। उहाँसँग समग्र लकडाउनका समयमा कसरी व्यापार व्यवसाय सञ्चालन भयो र अहिले कसरी व्यवसाय सञ्चालन भइरहेको छ, मुख्यतया होटल व्यवसाय कति प्रभावित भएको छ, एक गतिपछि होटल व्यवसाय खुलेसँगै कसरी सञ्चालन भइरहेको छ, यी लगायत सीमा क्षेत्र डोके बजार क्षेत्रमा कञ्चनपुरको प्रशासनले आफ्नो सुरक्षाकर्मी खटाएसँगै कैलालीका व्यापार व्यवसायलाई कति समस्या भएको छ, जुन समय तोकिएको छ 10 to 5 भित्र मात्रै मालवाहक गाडी भित्र्याउने समय कञ्चनपुर प्रशासनले तोकेको छ, यसले गर्दा कति प्रभावित भएको छ कैलालीको व्यवसाय र कैलाली उद्योग वाणिज्य सङ्घले यसको समाधानका लागि के के भूमिका खेलिरहेको छ, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। यससँगै हामीमाथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।